दर्शकवृन्द, काठमाडौँबाटै एकदमै दुःख लाग्दो खबरहरू आइराखेको छ, किनभने काठमाडौँमा कतिपय स्थानीयहरू फसिराखेको अवस्था छ, तर टुलु टुलु हेर्ने अवस्था बाहेक अरू केही देखिएको छैन। अहिले भर्खरै मात्र टेकुको राम मन्दिरबाट त्यहाँका स्थानीय हामीसँग जोडिनु भएको छ। स्थानीयले बाढी बढेसँगै हार गुहार गरिराखेको अवस्था छ भन्ने खबर आएको छ। हामी अब टेकुको राम मन्दिरबाट हाम्रा स्थानीयसँग त्यहाँ कुराकानी गर्दैछौँ। अब लागौँ टेकुको राम मन्दिरतर्फ। हजुर नमस्कार, यहाँको नाम के होला? यहाँ टेकुको राम मन्दिरबाट हुनुहुन्छ भन्दै हुनुहुन्छ, एकचोटि यहाँको नाम बताइदिनुहोस् न अनि स्वागत छ।
नमस्ते, म प्रदीप कुमार दास बोलेको। यहाँ मलाई नाउँ पठाइदिनु न, मलाई चार पाँचजना फसेछु।
हजुर,
बाहिर निस्किनु पर्ने।
कहाँबाट भन्नुभयो? टेकुको राम मन्दिरमा फसेको अवस्था हो?
नेपालको राम मन्दिर।
हजुर, अहिले खासमा के बाढी आएर चाहिँ त्यहाँ त्यस्तो स्थिति आएको हो या चाहिँ खोलाको छेउछाउ हुनुहुन्थ्यो, के हो खासमा विस्तृतमा बताइदिनुहोस् न।
बाढी आएर।
बाढी आएर कतिजना हुनुहुन्छ?
7-8 जना।
कति भन्नुभयो?
7-8 जना।
7-8 जना। त्यहाँ प्रहरी प्रशासन, प्रहरी वा चाहिँ अन्य स्थानीयहरू हुनुहुन्छ हुनुहुन्न?
हजुर। हुन्न, यहाँ आउनै सक्दैन पहाडी त्यतिकै बिना बोटको।
आउन सक्ने स्थिति भएन। तपाईँ आफै स्वयं फसिराख्नु भएको हो या चाहिँ तपाईँलाई सम्पर्क आएको हो?
हजुर, म पनि फसेकै हो।
हजुर,
फसेकै हो म पनि।
ए तपाईँ पनि फसिराख्नु भएको छ? टेकुको राम मन्दिर नजिकै भन्नुभयो है?
हजुर हजुर।
हुन्छ, तपाईँसँग हामी फेरि पनि जोडिन्छौँ। यो कुरा स्थानीय प्रशासन सँगसँगै त्यहाँको प्रहरी प्रशासनसँग तपाईँको कुरा पुर्याउँछौँ।
हुन्छ।
हुन्छ, हस्, तपाईँ राम्रोसँग बस्नुहोला है।
हुन्छ।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, टेकुको राम मन्दिरमा 7-8 जना फसेको कुरा त्यहाँको स्थानीयले गरिसक्नु भएको छ। उहाँ स्वयं नै फसिराख्नु भएको छ र त्यहाँ अहिलेसम्म प्रहरी प्रशासन पुगेको छैन। त्यहाँका स्थानीयको पनि खासै त्यहाँ पहल देखेको छैन भनेर भन्नुभएको छ। तर यो काम प्रहरी प्रशासनले गर्नुपर्ने हो। हामी सम्बन्धित निकायलाई घचघच्याउँदैछौँ। यो क्रमको यो जुन अहिले घटना भइराखेको छ यो कुरालाई पनि हामी प्रहरी प्रशासनसम्म पुर्याउँछौँ र हाम्रा साथीहरूले पनि टेकुको राम मन्दिरमा जसले त्यहाँको क्षेत्र हेर्छ त्यहाँका प्रहरी प्रशासनसँगको सम्पर्क स्थापित गर्ने प्रयास गरिराख्नु भएको छ। यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, किनभने भारी वर्षाका कारण काठमाडौँ लगायत अन्य सहरहरूको स्थिति पनि उस्तै छ। अझ काठमाडौँमा चाहिँ धेरै अहिले यस्ता यस्ता खबरहरू आइराखेका।